नमस्कार, सिटी नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको लागि हामीले विशेष आग्रह र अनुरोध गरेका छौँ, किनकि हामी सकारात्मक सिर्जना या सकारात्मक चिजहरू मात्रै लिएर आउँछौँ। हाम्रा सिर्जनाहरूले या हामीले प्रस्तुत गरेका भिडियोहरूले पक्कै पनि समाजमा अराजकता फैलाउने र भ्यू बढाउनको लागि अनेक कुराहरू लिएर हामी पक्कै पनि आउँदैनौँ। हामी सिर्जना मार्फत सकारात्मक परिवर्तनको खोजीमा लागेका सर्जकहरू हौँ। आज हामी अस्ति भर्खरै हामीले यो युट्युबमा हालेका थियौँ, सिटी नेपालमा यो कालोपाटी फिल्म जुन हालेका थियौँ, यो फिल्मको बारेमा चाहिँ आज हामी केही कमेन्टहरू लिन्छौँ र त्यसको बारेमा चाहिँ हामी केही कुराकानी गर्छौँ। अत्यन्तै राम्रो कमेन्ट आएको छ, धेरै शिक्षासँग सम्बन्धित आदरणीय सरहरूले यस्तो राम्रो कमेन्ट गरिदिनु भएको छ। र यो फिल्म चाहिँ हामीले खास आजभन्दा 7 वर्ष अगाडि चाहिँ निर्माण गरेका हौँ र त्यो बेलामा जुन तरिकाले हामीले चाहिँ विषयवस्तु उठान गरेका थियौँ, हुन त आजको सन्दर्भ त्यो नमिल्ला, तर धेरै कुराहरू आजको दिनमा पनि उस्तै अवस्था छ।
शिक्षाको कुराहरू प्रत्येक पक्षको खालको छ। त्यो बालिकाको बेलामा स्कुललाई टेकाउनको लागि गरेको कामहरू। अब।
चाहे त्यो पुरानो टिचर र नयाँ टिचरको द्वन्द्व होस्, चाहे हाम्रा बालबालिकाहरूलाई उनीहरूको चाहना के हो, उनीहरू कुन कुरामा चाहिँ लगाव छन्, त्यो अनुसार नेपालको शिक्षा प्रणाली आजसम्म पनि हुन सकेको छैन। यस्तै यस्तै विषयमा छ। सायद तपाईँहरूले धेरैले हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने पनि यही च्यानलमा छ, मैले यसको तल लिङ्क पनि राखिदिनेछु, त्यहाँ गएर पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। र हामी केही कमेन्टहरू लिन्छौँ, सुरुमा युट्युबको लिन्छौँ, त्यसपछि सामाजिक सञ्जालमा र केही म्यासेजमा आएका अत्यन्तै महत्त्वपूर्ण कमेन्टहरू चाहिँ हामी लिन्छौँ। कालोपाटी यो आज चाहिँ युट्युबको डेट अनुसार 5 दिन अगाडि गरेको, युट्युबमा खासै त्यति राम्रो भ्यू छैन, हुन त बिस्तारै जाला, बिस्तारै बिस्तारै तपाईँहरूले माया गरिदिनु हुन्छ भन्ने अपेक्षा छ। र तपाईँहरूलाई जुन कुराले टच भएको छ ती कुराहरू सेयर गरेर फिल्मै सेयर गरिदिनु भयो भने चाहिँ एकदमै धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ, किनकि सिर्जनामा यति धेरै शक्तिशाली हुन्छ, किनकि तपाईँहरूले नै प्रचार गर्नुभयो भने नै हामीलाई पनि एक प्रकारको ऊर्जा पनि हुन्छ। त्यस कारणले यहाँ अनुरोध गरेँ र केही कमेन्टहरू चाहिँ म यहाँहरूलाई पढेर सुनाउँछु। हुन त तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
Don't skip the opportunity to study abroad. With the Duolingo English test, we can make this process a lot less stressful and your wallet.
फेरि यो विज्ञापन आएपछि चाहिँ एकछिन विज्ञापन हेर्न जस्तो लाग्छ, अरूमा चाहिँ नलागे भने यो आफ्नो भिडियोमा चाहिँ लाग्दो रहेछ क्या फेरि।
Simply sign up on our website. Complete your test in 1 hour.
ल, लागे पनि मैले स्क्रिप हान्दै, no thanks. Awaaz art creation, यसलाई चाहिँ म थोरै उ गर्छु। त्यसपछि हामीले सिधा live open panel live chat भनेको छ। ल, केही कमेन्टहरू हामी लिन्छौँ। यहाँ चाहिँ एलिना पन्थी 8072बाट चाहिँ जे होस् मन पर्यो, सबैले आफ्नो फरक फरक सन्तानको प्रतिभा बुझ्न जरुरी छ र आफ्ना बच्चालाई अरूसँग तुलना गर्नु ठिक होइन भन्ने चाहिँ उहाँले कुराकानी गर्नुभएको छ। उहाँले सम्भवतः सबै फिल्म हेरेर यो एनालाइसिस गर्नुभएको भन्ने हामीलाई लागेको छ। त्यसै गरी मधुसूदन सापकोटा 3560ले धेरै राम्रो भन्नुभएको छ। त्यसै गरी कुन्दिना गोत्र, ए कौडिन्य गोत्र रहेछ, कौडिन्य गोत्रले समय सान्दर्भिक भन्नुभएको छ। त्यसै गरी नवराज दाहालले चाहिँ हरेक व्यक्तिसँग फरक फरक क्षमता हुन्छ, त्यो क्षमतालाई चिनेर त्यो क्षमतालाई प्रोत्साहन गर्दै अबको शिक्षण क्रियाकलाप भए शिक्षण प्रणालीमा पक्कै सुधार हुन्छ र राम सर जस्ता पात्रहरू हरेक विद्यालयका हुन आवश्यकता छ। निकै राम्रो लाग्यो। सम्पूर्ण टिमसहित धिताल दाजुलाई बधाई भन्ने आएको छ। आवाज आर्ट क्रिएसनको पनि कमेन्ट छ। यो चाहिँ हाम्रो यो पहिलो प्रयास थियो, सबैलाई साथ सहयोगको अपेक्षा छ भनेर आवाज आर्ट क्रिएसनको आएको छ। त्यसै गरी श्रीधर नेउपाने आइडीबाट चाहिँ नाइस भन्नुभएको छ। त्यसै गरी रसिक एडभान्समा चाहिँ मलाई हार्न देऊ आमा, म हार्न चाहन्छु, मैले हारे भनेन अरू कसैले जित्छ, के भो त, यो चाहिँ अत्यन्तै के भो त, ऊ पनि कुनै आमाको सन्तान हो, मलाई सिक्नका लागि पढाऊ आमा, जित्नका लागि होइन। शिक्षा क्षेत्रमा परिवर्तनको चाहना, साथीहरूको मेहनत र कला, सत्कर्मप्रति आभार, नवराज गजुरेल, धिताल चिरिच्याट लगायत साथीहरू भनेर यो कविता चाहिँ जुन फिल्ममा सायद तपाईँहरूले हेर्नु भएको छ भने धेरै कुरा त्यहाँ थाहा हुन्छ र कविता चाहिँ अत्यन्तै मार्मिक, धेरैले चाहिँ कविताबाटै चाहिँ अब दोस्रो पार्ट ल्याउनुपर्छ भन्ने कुरा पनि गरिरहनु भएको छ। हेरौँ अब पछि के हुन्छ हैन। सिन्धु अनलाइन मिडियाले नाइस मुभी भनेको छ। त्यसै गरी आकृति गजुरेलले चाहिँ यो मायाको प्रतीक दिनुभएको छ। त्यसै गरी मालती श्रेष्ठले चाहिँ अब यो पहिला पुरै रिड मोर हेर्छु हैन, बा धेरै रहेछ यसमा त। अब के होला भन्दा भन्दै सकियो कथा। अन्तिमदेखि सम्झिनु पर्दा हिम्मतको लागि मित्र आवश्यक छ। आधुनिक शिक्षा नीति कागजका पानामा मात्र सीमित हुँदा विद्यार्थीको प्रतिभा पहिचान गर्न नसक्नु शिक्षक स्थानीय मास्टर हुन जसले राम्रो पढाउने शिक्षकलाई र दक्ष शिक्षकलाई आफ्नो प्रमुख दुश्मन सोच्छ। कथावस्तुमा अभिभावक चाहिँ किताब हेर्नु मात्रै पढ्नु सोच्ने भए पहिले नपढ्नेहरूलाई लाउरे बन्न लखेट्थे रे। अभिभावकलाई ज्ञान किन नसक्ने, अभिभावकलाई ज्ञान किन नसक्ने शिक्षा नीति प्रष्ट छ। हेर्दै गर्दा भूकम्प ताका वर्ल्ड भिजनको प्रोजेक्ट अन्तर्गत काम गर्दा विद्यालय छाडेका विद्यार्थीहरूलाई विद्यालयमा पुनः स्थापना गर्दा मास्टरले गोरु भन्दा केही गर्न सक्दैनस्, गोरु जोतेर खा भनेर शारीरिक यातना दिएको विद्यार्थीले स्कुल छाडेको, छोरी मान्छेको शारीरिक बनावट देखेर बाटोमा जिस्क्याएर पढाइ छाडेको जस्ता समस्यासँग जुधेको कुरा झलझल्ती आँखामा आयो। विकसित भएर कथा नयाँ रूपमा आओस्, शुभकामना छ यो टिमप्रति रे। बा निकै एकदमै समय सान्दर्भिक र यो एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। ल फेरि एलिना पन्थीले पार्ट 2 पनि चाहियो भने चाहिँ पार्ट 2 को बारेमा चाहिँ हामी केही सोचिरहेका छौँ, तर हामीलाई थाहा छ बनाउनलाई पहिलो हामीले जसरी बनायौँ, जुन कष्टका साथ बनायौँ, दोस्रो पनि बनाउन सक्ने अवस्था रहन सक्छ, तर बनिसकेपछि त्यसको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ सबभन्दा प्रमुख महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। केपिडी नेपालले निकै शिक्षा प्रदान रहेछ, सबैले सेयर गरौँ भन्ने कुरो गर्नुभएको छ र अरूले चाहिँ सिम्बोल दिनुभएको छ। जमुना नेउपानेको सिम्बोल छ, एसटिपी ब्लगिङले पनि सिम्बोलै छ। लगभग यति नै कमेन्ट छ। अब हामी यो युट्युबको कमेन्ट भयो, फेरि हामी तपाईहरुलाई भन्छौँ यदि तपाईहरुलाई राम्रो लाग्यो भने सबैलाई हेर्न अनुरोध गर्नको लागि पनि अनुरोध गर्दछौँ। र अब म चाहिँ मेरो पेजमा जान्छु। यो कृष्ण प्रसाद धिताल भन्ने मेरो पेज छ। यदि तपाईहरुले फलो गर्नु भएको छैन भने फलोको लागि पनि अनुरोध गर्छु। सामाजिक सञ्जालमा यहाँ चाहिँ हामीले एउटा कविता हालेका थियौँ यसमा, त्यो भनेको फिल्मको लास्ट क्लिपको आमा म हार्न चाहन्छु भन्ने कविता थियो। योलाई चाहिँ आजको दिनसम्म चाहिँ तपाईँको यसको चाहिँ के छ भन्दाखेरि 2900 जनाले लाइक गर्नुभएको छ। त्यसै गरी 99 जनाले चाहिँ यसलाई चाहिँ सेयर गर्नुभएको छ र त्यसपछि 57 चाहिँ कमेन्ट आएको छ। के कमेन्टहरू म लिन्छु यहाँ। र भ्यू चाहिँ यसको कति छ, भ्यू चाहिँ कहाँ देखाउँछ, यसको भ्यू चाहिँ कहाँ देखाउँछ होला, अहिले म हेर्छु। केही कमेन्टहरू पढ्छु म। भ्यू मोर कमेन्ट ए ओके। विष्णु मगरजीले भन्नुभएको छ यस्तो कुरा सिकाउन आऊ नानु, मेरो ट्युसन मिस बनेर मेरो रे। ल ठिक छ। कान्तिमाला सुन्दर डिएन सुवेदीले सिम्बोल दिनुभएको छ, कविता राईले सिम्बोल दिनुभएको छ, धेरैले सिम्बोल दिनुभएको छ। ललिता खत्रीजीले सबैको सोचाइ यस्तै होस् भन्नुभएको छ। धेरैको यहाँ चाहिँ सिम्बोल मात्रै छ। मिठो मिठो र असल बहिनी रे, मिठो र असल बहिनी भन्नुभएको छ। लगभग लगभग यस्तै छ। यसको भ्यू चाहिँ कति रहेछ, कतिजनाले हेर्नुभयो भनेर चाहिँ कहाँबाट हेर्नु मिल्छ त यसको।
बुद्ध नजितेरै पनि भगवान बने। मलाई त्यस्तै बन्ने प्रेरणा देऊ आमा।
यसको चाहिँ
त्यसैले मलाई हार्न देऊ आमा।
त्यसैले मलाई हार्न देऊ आमा। यसको चाहिँ अघि नै मैले भने 2900ले लाइक गर्नुभएको छ, 57 कमेन्ट छ र 2,02,000ले चाहिँ आजको दिनसम्म चाहिँ हेरिसक्नु भएको छ। यो कविताले चाहिँ एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै खुसी पनि लागेको छ र यसको मैले यति लिएँ। अब त्यसपछि मेरो फेसबुक प्रोफाइलमा आएका केही कमेन्टहरू चाहिँ म यहाँहरूलाई देखाउन लागिरहेको छु। यसको लागि चाहिँ यता जानु पर्यो। धिताल चुरीच्याट्ट भन्ने चाहिँ मेरो फेसबुकको आइडी हो र यहाँ चाहिँ मेरो प्रोफाइलमा मैले केही हालेको छु, केही म्यासेजमा पनि आएको छ। यो प्रोफाइल चाहिँ प्रोफाइलमा दुईजना सरहरू जो चाहिँ लामो समयदेखि शिक्षामै काम गर्नुभएको हो र एकजना रामप्रसाद दुलाल भन्ने सर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई यो फिल्म बनाउने बेला पनि केही सहयोग गर्नुभएको थियो, हामीले केही आइडियाहरू लिएका थियौँ। यो उत्तममणि पौडेलले सरले चाहिँ मैले त्यसमा चाहिँ सेयर गरेको छु मेरैमा। उहाँले चाहिँ एउटा कमेन्ट गर्नुभएको छ कि फिल्म हेरिसकेपछि उहाँले भन्नुभएको छ, आज कालोपाटी हेर्ने अवसर मिल्यो, आफ्नो ऊर्जाशील समय यही पेसामा बिताएकोले पनि होला सायद एकपटक आँसुले बाँध भत्कियो। कस्तो आइसिरी नि। कतिपटक खुसी जस्ता कलिला मुनाहरूलाई निमोठियो होला झैँ लागेर आफूलाई पनि पटक पटक तराजुमा राखेर हेरेँ। आज पढाउँदै गर्दा बेमौसमी हाँसो हाँस्दा विद्यार्थीसँग रिसाएर कक्षा छोडेकोमा पश्चाताप पनि भयो। सबैभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो समाजले जबसम्म कसैसँग तुलना गर्छ अनि जीवनलाई परीक्षाको अङ्कसँग मापन गर्छ अनि राज्यको नीतिमा पनि यो भयावह मापन प्रणाली रहन्छ, तबसम्म हजारौं खुसीहरू नफक्रिँदै मुर्झाउनेछन्। तर चलचित्रको दोस्रो भाग नबनेसम्म तरकारीमा नुन नहाले जस्तै हुने लाग्यो। खुसीले कविता वाचन गरेर उत्कृष्ट भएको र पुरस्कृत भएको देखाउनै पर्ला। अरू के भनौँ खै, आज हेरेकोले अझै मन भक्कानिएको छ, अरू लेख्न सकिन। वाह उत्तममणि सर, यो चाहिँ हाम्रो लागि यति धेरै ठुलो ऊर्जा हो कि सबभन्दा ठुलो खुसी नै यही रहेछ। यो सृजनशील क्षेत्रमा लागेको सबभन्दा ठुलो खुसी नै यही हो। र अर्को पनि मैले सेयर गरेको छु, रामप्रसाद दुलाल, उहाँ चाहिँ गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ म्याथको। उहाँले शिक्षामा एकदमै धेरै राम्रो काम गरिरहनु भएको छ र उहाँले चाहिँ लेख्नु भएको छ, यो उज्यालो संसारको अपेक्षा र अभियान हो। बालबालिकाको मौलिक प्रतिभालाई उनीहरूकै चाहना बमोजिम विकास हुन दिनुलाई शिक्षाको सार मानिन्छ। चलचित्र कालोपाटीलाई धेरै पटक हेरेँ, आफूलाई पेसागत रूपमा समाहित गरेँ, अभिभावक र शिक्षकको आँखाबाट शैक्षिक गुणस्तरको खोजी गरेँ। कालोपाटीले शिक्षार्जनको तरिका र बाल सम्मानको शङ्खघोष गरेको छ। मनोविज्ञान अनुसार मनोवैज्ञानिकहरूले भनेका छन्, सिकाई बाल अनुभव र बाल चाहना बमोजिम अग्रसर हुनुपर्छ। आफ्नो मनले चाहेको शैक्षिक कर्ममा लाग्नेहरूले संसार बदलेका छन्। कविता र साहित्य रचनामा रमाउने छात्राले आफ्नो प्रतिभा विकास र विस्तारमा केही शिक्षक र स्वयं अभिभावकहरूबाट रोकिनु परेको छ। साथी कस्तो हुनुपर्छ? वास्तविक साथी को हो? साथीको प्रतिभा विकासमा सच्चा साथीले कतिसम्म साथ दिन सक्छ? कालोपाटीले छर्लङ्ग पारेको छ। अभिभावक र शिक्षकको लागि यो चलचित्र तालिम प्याकेज हो। हेरेर सबैले हेरे तालिम लिए, सबैले हेरे तालिम लिए सर हुनेछ। शिक्षा सुधारका लागि यति मार्मिक चलचित्रको निर्माण गर्नुहुने अथक साधक धिताल चुरीच्याट लगायत सम्पूर्ण टिम समूहप्रति आभारी छु। यो चाहिँ रामप्रसाद सरले लेख्नु भएको र यस्ता धेरै कमेन्टहरू छन्, यहाँ मेसेन्जरमा पनि धेरै आएको छ र हामीलाई एकदमै धेरै खुसी लागेको छ। हामीले यो फिल्म चलाउनको लागि स्थानीय पालिकाहरूसँग पनि समन्वय गरेका हौँ। इन्द्रावती गाउँपालिकाको वडा नम्बर 5 मा चाहिँ हामीले देखाउन सफल भयौँ। त्योभन्दा बाहेक चाहिँ हामीले सकेनौँ। अब त्यो हामीले चाहिँ अलि अगाडि 7 वर्ष अगाडि बनाएको कारणले गर्दाखेरि कोरोना आयो। त्यसपछि चाहिँ म पनि त्यो बेला चाहिँ यो फिल्म जुना फिल्म जुन मेरो डेब्यू फिल्म हो, त्यसको चाहिँ सुटिङमा र त्यसमा पनि टाइम दिन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गर्न सकिएन। त्यसपछि कोरोना आयो। कोरोना पछि बिचमा हामीले केही स्थानीय तहसँग चाहिँ कोअर्डिनेसन गरेका थियौँ र अत्यन्तै पोजिटिभ कुरा चाहिँ आएको थियो। तर फेरि अर्को लकडाउन भयो। त्यो हुँदाखेरि चाहिँ यो हामीले चाहिँ जुन हिसाबमा हामी हरेक विद्यालयमा गएर अभिभावक, शिक्षक र विद्यार्थीहरूलाई राखेर चाहिँ हामी यो देखाउँछौँ र यसबाट केही न केही चाहिँ पक्कै पनि सुधार हुन्छ भन्ने अपेक्षा आशाले चाहिँ हामीले जसरी जुन कष्टकर अवस्थामा पनि यो फिल्म चाहिँ बनाएका थियौँ, तर त्यो अवस्था भएन। त्यस कारणले पनि हामीले चाहिँ यो चाहिँ जसरी पनि ल्याउनुपर्छ भन्ने तरिकाले चाहिँ हामीले यो सामाजिक सञ्जाल युट्युबमा हालेका हौँ र युट्युब चाहिँ र सामाजिक सञ्जाल अहिले प्रयोग नगर्ने कोही पनि हुनुहुन्न, सम्भवतः धेरैले प्रयोग गर्नुहुन्छ। यसकारण पनि हामीले भनिरहेका छौँ कि हामी यो चाहिँ अब घर घरमा जानेछ। हाम्रो विद्यालयको योजना थियो भने अहिले घर घरमा जानेछ र हात हातमा जानेछ, खल्ती खल्तीमा जानेछ। त्यसकारणले तपाईँहरूले यो फिल्म हेरिसकेपछि चाहिँ कस्तो लाग्छ दुई लाइन लेखेर चाहिँ यो फिल्म हेर्नको लागि सबैलाई अनुरोध गरिदिनु हो भने पनि यसले पक्कै पनि केही न केही अघि नै उत्तम मणि सरले भनेको जस्तो जुन हिसाबमा कुरा गर्नुभयो, रामप्रसाद सरले भनेको जस्तो यो चाहिँ एउटा तालिम प्याकेज हो। यो फिल्म हेरेपछि चाहिँ एउटा तालिम लिए बराबर हुन्छ भन्ने जुन तरिकाले भन्नुभएको छ, यो चाहिँ तपाईँहरूले हेरेर पनि भन्नुहुन्छ, किनकि तपाईँले हेरिसकेपछि नै यी कुराहरूको चाहिँ तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। र मैले भन्दा पनि तपाईँले फिल्म चाहिँ पुरै हेर्नुभयो। हाम्रो चाहिँ कस्तो छ भने अलिअलि हेर्ने अनि त्यसको चाहिँ सबै कुरो नबुझिकन चाहिँ हामी चाहिँ लेख्ने या भन्ने गर्छौँ। त्यो हाम्रो स्वभाव, यो मानवीय स्वभावै छ। यसलाई चाहिँ हामीले चेन्ज पनि गर्नुपर्छ। र जुन कुरा चाहिँ हामीले सबै कुरो नहेरिकन त्यसको खास जिस्ट कुरा बुझ्दैनौँ र हामीले खास भन्दाखेरि चाहिँ पार्ट 2 ल्याउने भन्ने तरिकाले नै हाम्रो चाहिँ प्लान थियो। तर हामी बिचमा चाहिँ जुन हिसाबमा जुन इनर्जीका साथ काम गरेका थियौँ, बिचमा त्यो कारणले गर्दा चाहिँ हामी केही सेलायौँ। र अब हामी यसको यो दोस्रो पार्टको लागि पनि होमवर्क चाहिँ गरिरहेछौँ। तर ठ्याक्कै हामीले चाहिँ यो आउँछौँ नै आउँछ, अब तपाईँहरूलाई चाहिँ हामी दोस्रो पार्ट लिएर आउँछौँ भन्ने अवस्था चाहिँ छैन। त्यसकारणले जसले हेर्नु भएको छ एकदमै राम्रो यस्तो मजाको कमेन्ट गर्नुभएको छ। यहाँ अहिले मैले भेटेँ भने धेरै अगाडिदेखि चाहिँ एकदमै धेरै कमेन्ट गरिरहनु भएको छ। यहाँ छ भने म हेर्छु, छन चाहिँ छ धेरै, अब कता कता जान्छ यो। ल, रबिन गौतम उहाँ चाहिँ समाजसेवी पनि हो, युवा व्यवसाय भन्छु म। सानो उमेरमा चाहिँ अत्यन्तै राम्रो चाहिँ प्रगति गरेको र अत्यन्तै मेहनती भाइको रूपमा चाहिँ म चिन्छु। उसले चाहिँ फिल्म हेरिसकेपछि चाहिँ मलाई चाहिँ यहाँ दुईटा प्रश्न गरेको थियो, जुन प्रश्न चाहिँ हामीले खासमा फिल्ममा चाहिँ दुईटा प्रश्न हामीले छोडेका थियौँ, किनकि फिल्मले सबै कुरो दिन्छ भन्ने होइन, आम मान्छेलाई प्रश्न चाहिँ त्यहाँ दिएर उत्तर चाहिँ आफै खोज्ने वातावरण पनि हुन्छ। सम्भवतः हामीले यो फिल्ममा चाहिँ एउटा प्रश्न जुन रबिन भाइले दुईटा प्रश्नको यहाँ मलाई पठाएको छ, म तपाईँलाई पढेर सुनाउँछु। साह्रै मन छुने खालको रहेछ, के ती भाइ बहिनीहरूले परिवारको गल्ती सहन नसकेर कुनै गलत बाटो त अपनाउँदैनन् वा सबैको हाई हाई भनेर सफलता प्राप्त गर्छन्? कथा हेर्दा हेर्दै सकियो। सक्नुहुन्छ भने यसको दोस्रो भाग बनाएर कथा पुरा गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। उहाँको कमेन्ट र हामीले भनेका थियौँ, हामीले फिल्ममा छोडेको दुई प्रश्न नै यही हो। मैले उहाँ भाइलाई चाहिँ कमेन्ट गरेका थिएँ। र अर्को पनि पछि फेरि छ, अहिलेको नानी बाबुहरूलाई यो समस्या उत्पन्न भएको छैन होला, यति धेरै मेहनत गरेर बनाउनु भएको रहेछ, मिल्दोजुल्दो कथा अनि परिवार र विद्यालयमा पोजिटिभ र नेगेटिभ सोचको उपज कस्तो नतिजा आउँछ भन्ने कुरा प्रष्ट पारिदिनु भएको रहेछ। तपाईँ लगायत सम्पूर्ण टिमप्रति आभार धन्यवाद प्रकट गरे दाजु। यो कमेन्ट मैले तपाईँहरूलाई लिएँ। यस्तो कमेन्टहरू पढ्दा कहिलेकाहीँ एकदमै धेरै इमोसनल भइन्छ। यी शब्दहरू जुन हिसाबमा चाहिँ प्रयोग गरेर चाहिँ कमेन्ट गर्नुहुन्छ, यसले चाहिँ एकदमै यो हुन्छ। र केही दाईहरूले चाहिँ अलिकति समीक्षा जस्तो पनि लेख्ने चाहिँ उ गरिरहनु भएको छ, त्यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा हो। र म अरू यहाँ कमेन्ट त धेरै छ, कता कता छ, के के छ। सरिता काफले, यो चाहिँ उहाँ पनि टिचर हुनुहुन्छ र म चाहिँ उहाँलाई भर्सटाइल टिचर भन्छु, मिस हुनुहुन्छ। उहाँ चाहिँ पहिला सिन्धुपाल्चोक सदरमुकाम चौतारामा पढाउनुहुन्थ्यो, अहिले चाहिँ सम्भवतः काभ्रेतिर हुनुहुन्छ। उहाँले पनि यहाँ चाहिँ लेख्नु भएको छ, म पढ। नमस्कार, मैले कालोपाटी हेरेँ, त्यसै दिन रिभ्यू, अस्ति हजुरले भनेकै दिनमा त्यसै दिन रिभ्यू गर्छु भन्ने थियो, अलिकति व्यस्तताका कारण ढिला भयो। कथावस्तु एकदमै उत्कृष्ट उठान गर्नुभएको रहेछ। कस्तो आङ सिरिङ सिरिङ हुन्छ क्या। बालबालिकाको व्यक्तिगत भिन्नतालाई पहिल्याउन सके सिकाइ अझ उत्कृष्ट हुन्छ भन्ने सन्देश, अर्ग्यानिक अभिनय, आफ्नै भूगोल, वास्तविकतामा आधारित अनि मार्मिक पनि, तर कता कता अधुरो नै रहे जस्तो मलाई महसुस भयो। समस्या उठान भयो तर समाधान नहुँदै फिल्म सकिँदा पार्ट 2 मा पक्कै चाहिन्छ जस्तो भान भयो। थोरै समय बढाएर अझै जिल्ला स्तरको परीक्षामा राम्रो नतिजा आएपछि गणित सरले सम्मान पाएको हेर्न मन थियो। अजयले पढाइमा पनि अनि फुटबलमा पनि प्रगति गरेको हेर्न मन लाग्यो। खुसीको कविता उत्कृष्ट उत्कृष्ट भएर वाचन गरेको भिडियो टिभीमा हेर्न मन लाग्यो। समग्रमा फिल्म धेरै नै शिक्षाप्रद छ। शुभकामना। यो चाहिँ सरिता मिसले लेख्नु भएको। र अर्को एकजना हाम्रो शिक्षकले पनि मलाई चाहिँ कमेन्ट गर्नुभएको थियो, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। भिडियो अलिकति लामो हुनसक्छ, तैपनि आनन्दले फुर्सदको टाइममा चाहिँ यो सबै मलाई हेरिरहनु भयो भने ठिकै हुन्छ होला भन्ने मेरो कुरा हो। र हाम्रो अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। हामीले त्यहाँ नाटकहरू पनि हालेका छौँ। हामी चाहिँ अलिकति सिर्जना मार्फत चाहिँ अलिकति हामी चाहिँ समाजका कुराहरू भन्ने चाहिँ हामी चाहिँ समाजका कुराहरू देखाउने अनि त्यस्तो कुराहरूमा चाहिँ एकदमै भनेको चाहिँ हाम्रो कथा चाहिँ हामीलाई भन्न चाहिँ एकदमै मजा लाग्छ। अनि मनोज दाई, मनोज गजुरेल दाईले पनि सेयर गरिदिनु भएको छ, एकदमै धेरै खुसी लागेको छ। धेरै साथीहरूले सेयर गर्नुभएको छ, एकदमै धेरै खुसी लागेको छ। र जसले हेर्नु भएको छैन सुरुमा चाहिँ हेर्नको लागि अनुरोध गर्दछु। विशेष त सबै हेरेर चाहिँ रचनात्मक कमेन्ट गरिदिनु भयो भने चाहिँ एकदमै धेरै चाहिँ हामी खुसी हुन्थ्यौँ। यहाँ यो 4-5 दिन अगाडिकै भएको कारणले गर्दाखेरि चाहिँ यहाँ कता कता छ। अब म एउटा कमेन्ट दिन्छु, त्यसपछि भिडियोलाई अन्त्य गर्छु, किनकि तपाईँहरूलाई पनि अल्छी लाग्छ। विजय बराल भन्दाखेरि पूर्णबहादुरको सारङ्गी अहिले पनि फिल्म एकदमै धेरै चलिरहेछ। विजय दाईसँग चाहिँ त्यहाँ हाम्रो एकजना सरले चाहिँ इन्टरभ्यू चाहिँ लिनु पर्यो भन्ने कुरो गर्नुभएको थियो। अनि उहाँको त्यो नम्बर माग्नलाई मैले म्यासेज गरेको थिएँ, उहाँले नम्बर दिनुभयो। त्यसपछि यहाँ केही कमेन्टहरू थियो, म कहाँ गयो अब यो 4-5 दिन अगाडि केही टिचरहरूले पनि गर्नुभएको छ। र धेरैको चाहिँ समग्रमा फिल्मको कमेन्ट चाहिँ के छ भने पार्ट 2 चाहियो र त्यो कविता जसरी जुन अवस्थामा चाहिँ उसले मनमनै वाचन गर्ने अवस्था भयो, त्यसलाई चाहिँ जुन हिसाबमा चाहिँ एउटा सार्वजनिक ठाउँमा चाहिँ उसलाई कविता वाचन गराएर चाहिँ त्यहाँबाट चाहिँ फिल्म सुरु गर्नु पर्यो भन्ने कमेन्टहरू चाहिँ धेरै आएको छ र एकदमै धेरै खुसी लागेको छ। यो भनेको चाहिँ हाम्रो लागि एकदमै धेरै ऊर्जा हो, सकारात्मक ऊर्जा हो। यो हुँदा चाहिँ तपाईँहरूले दिनुभएको कमेन्टले चाहिँ हामीलाई अझै बढी चाहिँ अझै यस्ता कुराहरू, यस्ता सिर्जनाहरू निर्माण गर्नको लागि चाहिँ एकदमै धेरै उत्साह, जोस, जागर मिल्छ। त्यस कारणले पनि आज चाहिँ मैले यो फिल्मकै बारेमा चाहिँ कुरा गरेँ र यो कालोपाटी फेरि हामी अनुरोध गर्छौँ। एउटा कमेन्ट कस्तो मजाको थियो, हरायो अहिले, ठिकै छ।
जे समग्रमा एकदमै राम्रो भएको प्रतिक्रिया आइरहेको छ र मैले भने धिताल चिरिच्याट फेसबुकमा तपाईँहरूले सर्च गर्नुभयो भने, त्यहाँ फलो गर्नुभयो भने त्यो कमेन्टहरू चाहिँ हामीले त्यहाँ पनि हालेका छौँ केही कमेन्टहरू। र यहाँहरूले चाहिँ फिल्मलाई फेरि एउटै कुरो कतिचोटि भनौँ, फिल्म हेरेर सकारात्मक ऊर्जा दिनुहुन्छ भन्ने अपेक्षा छ। र हामीसँग जोडिनको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको लागि पनि अनुरोध गर्दछौँ। र हाम्रा सिर्जनाहरू कस्तो लाग्छ रचनात्मक आलोचना गर्नुभयो भने चाहिँ आगामी दिनहरूमा अझै प्लस पोइन्ट हुन्छ कि हामी चाहिँ समाजका कुराहरू लिएर आउँछौँ र हाम्रा ठाउँका चिनारीका कुराहरू लिएर आउँछौँ। धेरै कुराहरू चाहिँ हामीले हाम्रो यो सिडी नेपाल युट्युब च्यानलमा चाहिँ हालिरहेका छौँ। यहाँलाई कस्तो लागिरहेको छ पक्कै पनि यहाँको सकारात्मक कमेन्टले नै हामीलाई ऊर्जा दिन्छ, बारम्बार भनिरहेछौँ।
मलाई हार्न देऊ आमा, म हार्न चाहन्छु। मैले हारेँ भने पो अरू कसैले जित्छ। के बुझ्नु कुनै आमाको सन्तान।
र आजको भिडियो कस्तो लाग्यो पक्कै पनि मन पर्यो भने एक लाइक, अनि मन पर्यो भने मात्रै, मन पर्यो भने एक सेयर र कस्तो लाग्छ एक कमेन्ट चाहिँ गर्नको लागि अनुरोध गर्दछु।
मलाई सिक्नका लागि पढाऊ आमा, जित्नका लागि होइन। मलाई असल बन्न सिकाऊ आमा, ठुलो बन्छु, बरु म हारिदिन्छु। थाहा छ आमा?
जय होस्।